विनाशकारी भूकम्पपछि विद्यार्थी संगठनहरूले पढाइ नभएको दिनको पुरै शुल्क फिर्ता गर्न माग गरे पनि शिक्षा मन्त्रालयले 50% शुल्क फिर्ता गर्न निजी शैक्षिक संस्था सञ्चालकलाई निर्देशन दिएको थियो। तर अझै अधिकांश विद्यालयहरूले सरकारको निर्देशन कार्यान्वयनमा आनाकानी गरेपछि विद्यार्थी संगठनहरूले पुनः आन्दोलनदेखि आफै कारबाही गर्ने सम्मको चेतावनी दिएका छन्।
हाम्रो चाहिँ फलोअप पश्चात कतिपय शुल्क चाहिँ मिना गर्ने काम पनि गर्नुभएको छ र कतिपयले अटेरी गरिरहेको सूचनाहरू पनि हामीलाई प्राप्त भएको छ। मैले तपाईँ मार्फत यो विनम्रतापूर्वक भन्न चाहन्छु कि यसलाई दबाब सिर्जना गर्नुपर्ने विषयवस्तु होइन, सञ्चालक स्वयंले गर्नुपर्ने विषयवस्तुलाई अहिले आनाकानी गरिरहेको विषयवस्तुप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यदि यो दायित्वबाट कोही च्युत हुन्छ भने उनीहरूलाई त्यो दायित्व बोध गराउनका लागि हामी सबै सङ्घ सङ्गठनहरू एक ठाउँ भइकन फेरि नयाँ खालको आन्दोलनको घोषणा गर्नुपर्ने हुन्छ।
तर प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसी भने विभिन्न विद्यालयले शुल्क मिनाहा गरेको दावी गरे पनि शुल्क मिनाहा नै गर्नुपर्ने पक्षमा भने छैनन्। निजी विद्यालयले शुल्क मिनाहा भन्दा पनि विद्यार्थीको पारवहन खर्च, खाजा खर्च लगायत विभिन्न शीर्षकको शुल्क मात्रै मिनाहा गर्नुपर्ने बताउँछन्। भूकम्पका बेला पढाइ नभएको समय लिएको शुल्कको भने विद्यालय समय बाहेक अतिरिक्त समयमा अध्यापन गराउने बताउँछन्।
वैशाख महिनामा परिवहन प्रयोग भएन, त्यसका लागि विद्यालयले छुट गर्ने व्यवस्था गरिसकेको अवस्था छ। खाना उनीहरू खाएनन्, भोजन शुल्कमा छुट गरिसकेको अवस्था छ, जहाँ चाहिँ भूकम्प प्रभावित अभिभावकहरूका लागि छुट मागिरहेको अवस्था हो। यसमा यथाशक्य सबै विद्यालयले आफ्नो तर्फबाट सहयोग पुर्याइरहनु भएको छ र खास गरी यो भ्याली बाहिर भन्दा पनि यो भूकम्प प्रभावित क्षेत्रमा का लागि मात्रै हो भन्ने पनि सन्देश बुझिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
तर विद्यार्थी संगठनहरूले भने अतिरिक्त समयमा अध्यापन गराएर पढाइ नभएको दिनको शुल्क पचाउने काम गर्न नहुने बताउँछन्। सरकारले 15 दिनको शुल्क मिनाहाका लागि दिएको निर्देशन पालना गर्न संगठनहरूले असार मसान्तसम्म समय दिएका छन्। यो समयावधिमा सबै निजी विद्यालयले सरकारी निर्देशन पालना नगरे साउन 1 गतेदेखि नै विद्यार्थी संगठनको संयुक्त आन्दोलन हुने र त्यसको जिम्मेवार निजी विद्यालयले लिनुपर्ने बताउँछन्।
भूकम्पको बेलाको जुन निर्णय उहाँहरूले गर्नुभएको थियो सहमति, त्यो पनि उहाँहरूले कार्यान्वयन गरिराख्नु भएको छैन। त्यसैले हामी के भन्छौँ भने असार महिनाभरि हामी कुर्छौँ, हामी कुर्न सक्छौँ, तर साउन लाग्दाखेरि पनि यो कुराको कार्यान्वयन भएन भन्ने स्थिति भइसकेपछि हामी क्रियात्मक कारवाहीमा जान बाध्य हुन्छौँ। हामीले भनिसक्यौँ, केही ठाउँमा हामीले त तालाबन्दी पनि साथीहरूले गर्नुभएको छ। अहिले अनुगमनको क्रममा जहाँ समस्या भयो त्यहाँ तालाबन्दी भयो, कतिपय स्कुलहरूले तालाबन्दी भइसकेपछि हामी फिर्ता गर्छौँ भनेर सहमति गर्न अभिभावकहरूलाई फिर्ता गरिराखेको स्थिति पनि हामीले देख्यौँ।
शुल्क मिनाहाको सहमतिलाई कार्यान्वयन गर्न सभासदहरूले पनि शिक्षा मन्त्रालयलाई दबाब दिने भएको छ। शुल्क मिनाहा नगर्ने र मिनाहा गरे पनि विभिन्न अतिरिक्त विषय देखाएर शुल्क असुल्ने विद्यालयहरूलाई अनुगमन गरेर कारबाही गर्ने सभासदको भनाइ छ।
हामी एकपल्ट शिक्षा मन्त्रालयको अनुगमनलाई हामी फेरि दबाब दिन्छौँ, होइन? त्यो नभएको खण्डमा चाहिँ हामी आफै आज तपाईँलाई के भन्न चाहन्छु भने यो मिडिया मार्फत चाहिँ है, अब नेपाल विद्यार्थी सङ्घसँग मात्र होइन, सम्पूर्ण विद्यार्थी सङ्गठन, नागरिक समाज, पत्रकार मित्र पत्रकारहरूको सहमतिमा हामी अनुगमन गर्छौँ र अनुगमनको आधारमा त्यो किसिमको देखेको खण्डमा चाहिँ हामी चाहिँ कारवाहीको लागि हामी चाहिँ सिफारिस गर्छौँ र दबाब पनि दिन्छौँ।
निजी विद्यालयले अभिभावकको मन जितेर विगतमा धमिलिएको प्रतिष्ठा जोगाउनतर्फ लाग्नुपर्ने यो बेला सरकारले निर्देशन गरेको 15 दिनको शुल्क मिनाहा गर्न गाह्रो मान्नुहुन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।